उहाँले जुन काम कर्तव्य भन्नु मैले त बुझ्दै बुझिनँ। मन्त्रालयको सचिवले सरर भन्नुभयो, त्यो कस्तोसँग भन्नुभयो नि, त्यो पुराण पढे जसरी खरर भन्नुभयो। त्यो उहाँले के भन्नुभयो, हाम्रो मन्त्रालयको सचिवले अघि के भन्नुभयो भने हाम्रो मन्त्रालयले यो गरिबी सम्बन्धीको काम गर्दैन भनेर भन्नुभयो, डाइरेक्ट भन्नुभयो। मैले सुनिरहेको थिएँ, यहाँ टिपेर राखेको छु मैले। भूमि सुधार भनेपछि त भूमि त्यो नाप्ने र अनि लाल पूर्जा दिने मात्रै काम हो त भूमि सुधारको काम? भूमि सुधार भनेपछि माटोको रक्षाको लागि सुधार हुने मूलक कार्यक्रमहरू हुनु पर्यो। निवारण भनेपछि गरिबी निवारण भनेपछि रोजगारीको कुरा आउला नि त, जग्गा वितरण गर्नु मात्रै त होइन होला नि। जुन देशमा एकदम धेरै गरिबी छ त्यो देशमा चाहिँ गरिबी निवारण मन्त्रालयले कामै गर्दैन अरे के। यो जस्तो लाज स्पष्ट कुरा चाहिँ के छ योभन्दा बढी ठुलो कुरा? मन्त्रालयको नामै भएन जस्तो लाग्छ कि मलाई। भूमि सुधार र गरिबी निवारण मन्त्रालय भनिएको छ, गरिबी निवारण सम्बन्धीको त कुरै छैन।
सहकारीको पैसा पीडितले पैसा जसरी पनि पाउँछ।
सभापतिज्यूलाई धन्यवाद छ, अनि सबैजनालाई धन्यवाद। हाम्रो मन्त्रीज्यू नै आउनु भएको छ, धन्यवाद उहाँहरूलाई पनि। र हाम्रो पहिलो त यो मन्त्रालयको नामै भएन जस्तो लाग्छ कि मलाई। भूमि सुधार र गरिबी निवारण मन्त्रालय भनिएको छ, गरिबी निवारण सम्बन्धीको त कुरै छैन। उहाँले के भन्नुभयो, हाम्रो मन्त्रालयको सचिवले अघि के भन्नुभयो भने तपाईँको चाहिँ यो हाम्रो मन्त्रालयले यो गरिबी सम्बन्धीको काम गर्दैन भनेर भन्नुभयो, डाइरेक्ट भन्नुभयो। मैले सुनिरहेको थिएँ, यहाँ टिपेर राखेको छु मैले। यो चाहिँ अन्य मन्त्रालयहरूले गर्छ अरे कि उहाँको जुन त्यो होइन भने त पछाडिको यो नामै हटाइदिनु त, गरिबी निवारण हटाएर त्यसलाई रोजगारी सम्बन्धी राखिदिनु। मन्त्रालयको नामै एकदमै रङ छ। भूमि सुधार भनेको तपाईँहरूको लाल पूर्जा र त्यो नापी मात्रै, नापजाँच गर्ने, लाल पूर्जा वितरण गर्ने मात्रै देखियो क्या। अरू काम त भूमि सुधार सम्बन्धी के काम भएको छ र? माथिबाट पहिरो झरिरहेछ, मान्छे ओडारभित्र गएर बसिरहेछ, मान्छे अब कोहीको के अरे धन हुनेको धनमाथि धनै धन, गरिबको के बोल्दैन को भने जस्तो एकदमै कामै अहिलेसम्म हामी त अब नयाँ सरकारमा छौँ होइन, अब आउने हाम्रो सरकारले चाहिँ एकदमै काम गर्नुपर्छ। किन भन्दा 40-50 वर्षसम्म चाहिँ नेपाली जनतालाई चाहिँ गरिब बनाएरै राखेको हो कि। र यहाँ जोसँग पैसा छ उसँग 200 बिघा जग्गा छ, अनि जोसँग तपाईँको एक आँखा पनि जग्गा छैन ऊ चाहिँ सुकुम्बासी टोलमा नगएर कहाँ गएर बस्छ त? सुकुम्बासी फोहोर फाल्ने ठाउँमा, ओडारको भित्र है, अनि त्यो कतिखेर ढुङ्गा झर्छ भनेर कुरेर बस्ने त्यस्तो ठाउँमा है, भित्तातिर जङ्गलतिर है, त्यसरी गएर कतिखेर बाघ भालुले आएर मर्नुपर्छ होइन, झुप्रोतिर कतातिर दुई तिनवटा लाठीहरू गाडेर त्यसरी बस्नु परिरहेको छ। भूमि सुधार भनेपछि त भूमि त्यो नाप्ने र अनि लाल पूर्जा दिने मात्रै काम हो त भूमि सुधारको काम? त्यो त होइन होला नि त। भूमि सुधारको पनि त होला नि त कामहरू। उहाँले जुन काम कर्तव्य भन्नु मैले त बुझ्दै बुझिनँ। हाम्रो सचिवज्यूले, मन्त्रालयको सचिवज्यूले सरर भन्नुभयो, त्यो कस्तोसँग भन्नुभयो नि, त्यो पुराण पढे जसरी त्यो खरर भन्नुभयो, त्यो त्यसरी त्यो पनि हामीले बुझ्दा नै बुझेनौँ। र मलाई के लाग्छ भने भूमि सुधार भनेपछि माटोको रक्षाको लागि सुधार हुने मूलक कार्यक्रमहरू हुनु पर्यो। र अनि निवारण, गरिबी निवारण भनेपछि गरिबी निवारण भनेपछि रोजगारीको कुरा आउला नि त, जग्गा वितरण गर्नु मात्रै त होइन होला नि। जग्गा वितरण त गर्यो राज्यले गर्यो, तर खाने केले? जग्गा हेरेर मात्रै बस्ने त होइन, रोजगारी सम्बन्धीको कार्यक्रम त जोडिनु पर्यो नि त्यो यसमा, यो मन्त्रालयभित्र। त्यो भनेर भन्न चाहन्छु। यो चाहिँ सुधार गर्नै पर्छ र नामै भूमि सुधार छ। अब हामी पनि अब सुध्रेर जान्छ हामीले आश गरेको छौँ। र छिटै भयो मेरो काट्यो त हात त किन हो। र अझ धेरै भन्नु छ कि मैले यहाँ धेरै कुराहरू गर्नु थियो। अनि अर्को कुरा के भने एकदम डोजर आतङ्क छ तपाईँको। त्यो कुखुराले चाहिँ त्यो ऊ कोपारे जस्तो, भुइँ कोपारे जसरी यो तपाईँको रामेछापतिर जानुभयो भने सबै डाँडा डोजरले कोपारिएको छ। त्यो सुधार गर्नुभएको छ तपाईँहरूले, के गर्नुभएको छ? पहिरो झरिरहेको छ, उता ढुङ्गा लडिरहेको छ है। अनि त्यो भूमि सुधार नभएर आजसम्म बाटो राम्ररी बनाएको छैन, यो कुरा सोच्नुपर्छ हजुरहरूले है। पूर्वाधारको कुनै पनि विकास आज भएको छैन भने भूमि सुधार मन्त्रालयबाट काम नभएर चाहिँ तपाईँको चाहिँ आज चाहिँ नेपाली जनता गरिबीको मुनि बस्नु परेको छ। र गरिबी यस्तो गरिबी छ कि जुन देशमा एकदम धेरै गरिबी छ त्यो देशमा चाहिँ गरिबी निवारण मन्त्रालयले कामै गर्दैन अरे के। यो जस्तो लाज स्पष्ट कुरा चाहिँ के छ योभन्दा बढी ठुलो कुरा? अब आउने सरकारले चाहिँ एकदमै कान खोलेर सुन्न जरुरत छ। र यो तपाईँहरूलाई मैले भनिसकेको छु। अर्को मलाई थोरै समय दिनु होला। यो उत्पादनसँग जोडिनु पर्यो कि भूमि सुधार चाहिँ उत्पादनसँग जोडिनु पर्यो, सिँचाइ, मल, बिउ, बजार, कृषि बिमासँग जोडिनु पर्यो।
अब 1 मिनटमा सिध्याउनु होला मान्यज्यू।
हजुर, अनि धेरै कुराहरू छ, धेरै कुराहरू छ। मैले के भन्ने, हाम्रो त्यो एउटा म सानो घटना भन्छु है। अस्ति म यो चुनाव सम्बन्धी भएर 1 मिनट 30 सेकेन्ड मात्रै, त्यसपछि म माग्दै माग्दिनँ समय। यो के थाक्रे भन्ने गाउँमा गएको हामी, अनि मलाई यता धादिङ भनेको चाहिँ मलेखु बजार, अनि त्यसपछि गएर अनि यहाँ काठमाडौँ पढ्न आएँ म, अनि म जर्मनी गएँ, त्यति होला जस्तो लाग्थ्यो मलाई त, कतै नै लाग्थेन। तर ठुलो रहेछ धादिङ, एउटा वडा त तपाईँको यहाँको एउटा जिल्ला जत्रो त्यति ठुलो रहेछ क्या। अनि त्यहाँ जाँदाखेरि त अनि यसो अनि बजारमा गयो, अनि भोट माग्न गयो, त्यहाँबाट अलि उता गएपछि एउटा घर ऊ माथि डाँडाको टुप्पामा तपाईँको है। अब त्यो त्यहाँ टुप्पामा पुग्नलाई तपाईँको कम्तीमा 6 घन्टा लाग्ने बाटो त्यस्तै। अनि त्यसपछि गएर माथिबाट कतिखेर त्यो भिड झर्ला र मर्ला भन्दै भोट माग्न त जानु पर्यो। एउटा भोट भने पनि होइन, एउटा भोटले गएलो हुन्छ मान्छे, अन्त जानु पर्यो। अनि त्यहाँबाट अनि गयो, अनि त्यसपछि गएर मलाई माथिको डाँडाको टुप्पामा एउटा 30 सेकेन्ड भएको छैन सर। अनि त्यसपछि गएर टुप्पामा पुग्छ, मलाई के फिल भयो नि, त्यो जो डाँडाको टुप्पा टुप्पामा बस्नुहुन्छ नि तिनीहरूलाई तल झारेर एउटा एकीकृत बस्ती बसाल्यो भने त्यसले धेरै कुरा हेर्नु त एउटा मान्छेको लागि बाटो तपाईँको बाटो बनाएर लैजानुपर्छ, तपाईँको 14 करोड 15 करोड लाएर एउटा परिवारको लागि बाटो लिएर जानुपर्छ। कति धेरै राज्यको चाहिँ तपाईँको स्रोत साधन बजेट चाहिँ कसरी चाहिँ यो गइरहेको छ होइन, खेर गइरहेको छ, यो कुरामा पनि एकदम ध्यान दिन जरुरत छ भन्दै म चाहिँ एकदमै यो गरिबी निवारण सम्बन्धी र सुकुम्बासी सम्बन्धी धेरै कुरा भए भएर एउटै मान्छेलाई 200 तपाईँको 200 बिघासम्म जग्गा छ र कोही मान्छेको 2 बिघा, 2 बिघा होइन, 2 बिघा त धेरै भयो नि, 2 आनासम्म पनि जग्गा छैन। यो कुरामा चाहिँ एकदम समानान्तर हुनु पर्यो। यहाँ कोही गरिब छैन, कोही धनी छैन, सबै बराबर छ भन्ने हिसाबले त्यसरी चाहिँ सुधार हुँदै जानु पर्यो भूमि सुधार चाहिँ। हस्, धन्यवाद। हस्।
धन्यवाद मान्यज्यू। मान्य।
अनुरोध चाहिँ के छ भन्दै गर्दाखेरि उहाँले आफै पनि भन्नुभयो हामीसँग कम्प्युटर छैन, के छैन होइन। अब कम्प्युटर खरिद गर्नको लागि यत्रो समितिमै आएर यसरी यो चाहिँ अलि भएन, यो कुन समितिमा कहाँ प्रब्लम लिएर जाने भन्ने कुरा चाहिँ हजुरले बुझ्नु पर्यो। अब कम्प्युटर ल्यापटप किन्नलाई तपाईँको आफ्नै जागिरले पनि त मिल्छ होला नि त, घरमा पनि किन्नुहुन्छ होला, त्यति त गर्न सकिन्छ नि होइन र। अनि त्यो चाहिँ स्पष्ट रूपमा प्रेजेन्टेसनमा पनि सर्लक्कै त्यही देखिया छ। तपाईँसित कम्प्युटर छैन, राम्रो आइटीको सेटअप छैन होइन, यत्रो मन्त्रालय हाँक्दै हुनुहुन्छ, च्याट जिपिटी लगायतको कुराहरू कति धेरै छन्, कति धेरै कुराहरू सिक्न सकिन्छ, तपाईँले सिकी पनि राख्नु भएको छैन भन्ने चाहिँ स्पष्ट देखिन्छ। त्यो चाहिँ मेरो अनुरोध चाहिँ मन्त्रीज्यूलाई पनि भनेर उहाँहरूलाई के कम्प्युटरको समस्या हुन् कि अथवा सब्सक्रिप्सनको समस्या हो कि आइटीको समस्या हो कि त्यो सल्भ गरिदिनु पर्यो होइन, ताकि अब फेरि अर्को पालि आउँदै गर्दाखेरि चाहिँ यो हुनु भएन। अनि प्रेजेन्टेसन्स पनि साह्रै ओल्ड फर्मेटमा भयो। 5 वर्ष अगाडि जस्तो प्रेजेन्टेसन्स हुन्थ्यो जहाँसम्म म बस्दा अहिले पनि ठ्याक्कै सेम छ। अहिले प्रेजेन्टेसन यति मोडालिटिज मात्रै पनि हजुरले केही पनि भन्नु पर्दैन, सिम्पली आफ्नो दिमाग पनि लगाउने र च्याट जिपिटीको दिमाग पनि लगाउने र एआईको पनि लगायो भने यो धेरै राम्रो इम्प्रुभ फर्मेटमा चाहिँ जान सकिन्छ। यसलाई चाहिँ इम्प्रुभ गर्नु पर्यो। र अर्को मैले एकदमै मिसिङ गरेको कुरा चाहिँ हामी कहाँ जाने हो, कहाँ पुग्ने हो, भिजन कहाँ पुग्ने हो, अर्को 5 वर्ष 10 वर्ष 15 वर्षमा हामी कहाँ पुग्ने हो भन्ने चाहिँ केही पनि देखिएन होइन। त्यो बजेट हामीले निर्माण त गर्दैछ, तर यो बजेटले कहाँको डिरेक्सन दिँदैछ एउटा इन्डिकेसन त दिनु पऱ्यो नि त। हामी कता जाने हो, झापा जाने हो कि डडेलधुरा जाने हो कि कता जाने हो, त्यो क्लियर डिरेक्सन चाहिँ केही पनि देखिएन यहाँ चाहिँ। अनि अर्को कुरा चाहिँ यो गरिबी नियन्त्रण लगायतको कुराहरूमा पनि यो एकदमै महत्त्वपूर्ण कुरा छ। गरिबी नियन्त्रणको चाहिँ हामीले क्याटेगोराइज गरेर 1%, 2%, 3% विभिन्न क्याटेगोराइज सबभन्दा मिनिमम तल बटम अप जति पनि छन् तिनीहरूलाई चाहिँ साँच्चै जुरुकै उठाउनु पर्ने छ। जहाँसुकै जाँदै गर्दाखेरि पनि एकदमै गरिबहरू कसैको लगभग मुटुको प्रत्यारोपणदेखि लिएर कलेजोकोदेखि लिएर सबैमा चाहिँ एकदमै गरिब हस्पिटल जान पनि नसक्ने छन्, तिनलाई सरकारले विशेष रूपमा उठाउनु पर्ने छ। तर त्यसको लागि चाहिँ कसरी उठाउने, के गर्ने, त्यसको विशेष नीति चाहिँ ल्याउनु पर्छ जस्तो लाग्छ। त्यो गर्यो भने सायद हामी करिब 10% होला नि बढीमा 90 जनाले सपोर्ट पनि गर्न सकिन्छ होइन। कहाँ कहाँ के के काट्नुपर्ने, के गर्नुपर्ने, त्यसको लागि पनि अलिकति अगाडि बढिदिनु होला। र अर्को भूमि व्यवस्थामा पनि हाम्रो नेपालभरिको अहिले समस्या के छ भन्दै गर्दाखेरि जहाँसुकै लगभग वन जङ्गलले ढाकिसकेको छ होइन। अनि त्यसको चाहिँ कसरी चाहिँ प्रयोग गर्ने हो, उद्योगीहरू हुनुहुन्छ, हामीले 100-150 रोपनीमा काम गरिरहेछौँ, तर त्यसलाई 500 रोपनी कसरी पुर्याउने हो, 1000 रोपनी कसरी पुर्याउने हो, लङ टर्ममा कसरी जाने हो, 4000 5000 रोपनी पुर्याउने कसरी हो, त्यो पुरै नियम कानुनले एकदमै अड्काएर राखेको छ। हामीले कृषकहरूलाई पनि लार्ज स्केलमा लान सकिरहेका छैनौँ, उही अनुदानकै मोडलमा सोचिरहेका छौँ होइन। त्यसमा चाहिँ भूमि व्यवस्था मन्त्रालयले चाहिँ विशेष गरी ठुलो भूमिका खेल्न जस्तो लाग्छ।
अनि त्यसपछि यो डिजिटलाइजेसन्सको कुराहरूमा पनि त्यही नै हो, अघि नै मैले भने डिजिटलाइजेसन्सको कुरा धेरै गर्नुभयो, शब्द मात्रै राख्नुभयो, तर त्यो प्रेजेन्टेसन्समा प्र्याक्टिसमा केही पनि देखिएन, उही शब्दकोमा मात्रै गयो। मैले छोटो रूपमा भन्नुपर्दाखेरि यति नै छ। र सहकारी सम्बन्धी चाहिँ हजुरहरूले मैले मिडियाबाट पढ्दै गर्दाखेरि पनि राम्रो इनिसिएसनहरू लिँदै हुनुहुन्छ, हाम्रो 100वटा कार्यक्रमहरूमा पनि राखिराख्नु भएकै थियो। त्यसको लागि चाहिँ मन्त्रीज्यूलाई धेरै शुभकामना। हामी र कति साथ चाहिन्छ, सहयोग चाहिन्छ, त्यसलाई समीक्षा गर्नुपर्छ, हामी सबै सँगै छौँ। यति भने हस्, धेरै धन्यवाद, नमस्ते।
किन यो सहकारीको कुरा अलिकति धेरै आयो। सहकारीको पैसा पीडितले पैसा जसरी पनि पाउनुपर्छ। हिजोको दिनमा सहकारीबाट बचतकर्ता ठगिनु भनेको स्वयं सहकारी सञ्चालकहरू मात्र होइन, राज्य पनि दोषी छ। त्यस कारणले राज्यले क्षतिपूर्ति भरपाई बिहोर्नुपर्छ भने बिहोर्नुपर्छ र त्यो सँगसँगै सम्बन्धित व्यक्तिका 3 पुस्ताबाट पनि यो उठाउनु चाहिँ पर्छ, उठाउनुपर्छ। तर तत्कालका लागि आत्महत्या गर्ने अवस्थाबाट चाहिँ मुक्ति दिलाउनै पर्छ भन्ने लाग्छ। जसरी होस् उनीहरूले नगद फिर्ता पाउनुपर्छ। र अर्को गुठीको विषयमा थोरै अलिकति जोडिहालेँ। गुठी संस्थान चाहिँ यो गुठीहरूका लागि सबैभन्दा ठुलो घातक भयो। यो गुठी संस्थान आवश्यकता हो कि होइन, यो अलिकति बुझ्नुपर्ने विषय नै रह्यो। र गुठीलाई नै, स्वयं गुठीलाई नै स्वायत्त बनाउने हो कि, यसतर्फ पनि सरकारको ध्यान जाओस् भन्छु। यो गुठी संस्थान भर्ती केन्द्र मात्रै हो, यसले गुठीहरूलाई सिद्ध्याइराखेको छ। यसतर्फ सरकारको ध्यान जाओस्। धन्यवाद।
बुटवलमा पनि अवस्थित छु। अहिलेको राष्ट्रिय अवस्थाको ज्वलन्त अवस्था सबैलाई हामीलाई थाहै छ। मेरो आफ्नै दृष्टिकोणमा अहिले दुईवटा पीडितहरू राज्यको बिचमा भनाभन गरिरहेको जस्तो, एउटा राज्य पक्ष, अर्को जनता पक्ष। राज्य पक्ष पनि आफैमा पीडित छ जस्तो मलाई महसुस लाग्छ, किनभने राज्यले हिजोदेखि आजसम्म यो देशको सञ्चालन गर्दा विकास गरौँ, राम्रो बनाऔँ र देशलाई अगाडि बढौँ भन्ने नीति जुन जुन दिन अख्तियार गर्छ त्यो दिन फेरि स्वयं जनता पक्षबाट बाधक देखिन्छ। अब जनता पक्षलाई हेरौँ, फेरि युगौँदेखि उहाँहरू बसिरहनु भएको छ, कसैको ढाड भरोसामा, आड भरोसामा, केही आश्वासनमा उहाँहरूले हिजो त्यहाँ वासस्थान गर्नुभयो, अहिलेसम्म बसिरहनु भएको छ। चाहे त्यो ऐलेनीमा होस्, चाहे त्यो सरकारीमा होस्, चाहे अव्यवस्थितमा होस्, चाहे नदी किनारमा होस्, चाहे सिमसार क्षेत्रमा होस्, चाहे तालतलैमा होस्, चाहे पर्यटकीय क्षेत्रका सम्भावित क्षेत्रका जमिनहरूमा बसिरहनु भएको छ। अब त्यो समस्यालाई दीर्घकालीन रूपले हल गर्नको लागि आन्दोलनरत पक्षलाई र सरकार पक्षलाई, सरकारले हामीले चाहेको विकास, सुन्दर सहर, पर्यटन लगायतका सबै सम्भावनाहरूलाई खोल्नको लागि वरिपरिको वासस्थानहरूलाई उठाउनको लागि एक किसिमको छुट्टै कन्भिन्सिङ नीति, जनतालाई कन्भिन्सिङ किसिमको नीति हैन, दीर्घकालीन लक्ष्यलाई चाहिँ कि एउटा दृष्टिकोण राख्ने किसिमको कन्भिन्सिङ हुने नीति हामीले अगाडि बढाउनु पर्ने जस्तो देखिन्छ। अर्को कुरो, जुन हिसाबले चाहिँ यत्रो बस्ती छ लाखौँ लाखको, त्यसलाई पनि थायी समाधानका लागि जनताको आत्मसन्तुष्टि हुने किसिमको जो कुनै पनि विद्रोहको अवशेष दीर्घकालीन रूपले समाजमा र त्यो ठाउँमा नरहोस्, जबकि भोलि देशलाई समस्या हल गर्न पनि फेरि अर्को हामीले यो होमवर्क गर्न नपरोस्। त्यसकारण प्रत्येक अव्यवस्थित बसोबास गर्नेहरूलाई अलग सूत्र बनाऊ खण्डीकरणको, अनि त्यसपछि सुकुम्बासीको विषयमा अलग बनाऊ, त्यसमा ड्युरेसन पनि राखौँ, कति वर्षदेखि उहाँहरू बस्नु भएको छ, रियालिटी पनि हेरौँ, ग्राउन्ड रियालिटी, आर्टिफिसियल विषय पनि हेरौँ, सबै कुरालाई चाहिँ नि सूत्रगत ढङ्गले एक एक गरेर बुँदावत ढङ्गले हरेक समस्याको समाधान एउटै सूत्र र ऐनले गर्न सक्दैन। समस्याहरू सिर्जना भएका छन् तर रूपहरू स्वरूपहरू अलग अलग छन्, तर अलग स्वरूपहरू सिर्जनाको भएका समस्याहरू छन् भने त्यसको सूत्रहरू पनि निकास गर्ने अलग अलग नै हुन्छन् टुल्सहरू। त्यसकारण सबै टुल्सहरूलाई हामीले अलग समस्याको अलग टुल्सहरूलाई ऐनमा हामीले कन्भर्ट गरेर शक्तिशाली ढङ्गले यो समस्याको दीर्घकालीन निकास गरे राज्य पनि आफू भोलि विकास निर्माणलाई द्रुत गतिमा अगाडि बढाउनको लागि पर्यटकीय सम्भावित क्षेत्रहरूलाई खाली गर्न र गराउन र भोलि त्यहाँ हराभरा बनाउन, हैन, वरिपरि पर्यटनलाई राख्ने पार्क बनाउने हो, के गर्ने हो, कसो गर्ने हो, आकर्षित बनाउनलाई ठाउँ खाली गरेर त्यो गराउनको लागि दुवै पक्षलाई कन्भिन्सिङ हुने किसिमको हामीले नीति तर्जुमा गर्नुपर्दछ। र त्यो पक्षमा सरकार हामी पहिलो पक्ष भएको हुनाले बढी जिम्मेवार, जनताहरू पनि एक पक्ष भएको हुनाले उहाँहरू पनि अर्को पक्षहरूको जिम्मेवार भएर विनिङ लाइनबाट जाउँ र जानुपर्दछ। र सँगसँगै यहाँबाट बुटोलका एउटा आन्दोलित आम जनसमुदायलाई पनि धैर्य भएर केही समय नीतिगत समय आउँदासम्मलाई यहाँहरूले पर्खेर हेरिदिनको लागि पनि म अपिल गर्दछु।
धन्यवाद मान्य सदस्य।
समीक्षा गर्दै गर्दा नेपालमा रहेको दाङ, बाँके, बर्दिया र कैलाली, कञ्चनपुर खास गरेर 5 जिल्लामा मुक्त कमैया सम्बन्धी समस्या 2057 सालबाट यसको निराकरणका लागि पुनर्स्थापना सम्बन्धी ऐन र नीति लागू गरियो, जस अन्तर्गत 5वटा जिल्लामा कमैयाहरूलाई 2057 सालदेखि पुनर्स्थापनाको नाममा भूमि वितरण गर्ने काम गरियो। तर त्यो भूमि यस्तो किसिमको भूमि छ जो लाल पूर्जाको पछाडि कुनै पनि कारोबार गर्न नपाइने, बेचबिखन, कतै दान, दान्तव्य, धितो, बन्धक कुनै पनि काम गर्न नपाइने 10 वर्षसम्म भनी पछाडि लेखिएको छ र यो मन्त्री क्याबिनेटबाट लेखिएको हुनाले अहिले पनि उनीहरू बसोबास त गरेका छन्, तर उनीहरूलाई कुनै किसिमको त्यो अधिकार छैन, छाप्रो बनाएर बसोबास गरेको स्थिति छ। र मैले के भन्न चाहिरहेको भने कि ती कमैया जति बेला उनीहरू एउटा मालिकको दासको रूपमा रहेर उनीहरूलाई सभ्य सबल नागरिक बनाउनका लागि राज्यले जुन एउटा नीति अवलम्बन गर्यो, त्यो आज हिजो मालिकका दास थिए भने आज एउटा सरकारको दासको रूपमा बसिरहेको स्थिति छ। किनभने उनले त्यो प्राप्त जग्गालाई कुनै किसिमको कारोबार गर्न पाउँदैनन्, उनीहरूले कुनै व्यवसाय गर्न पाउँदैनन्, कतै धितो गर्न राख्न पाउँदैनन्। त्यस कारणले यो जग्गालाई बेचबिखन होइन तर कारोबार गर्नका लागि भए पनि उनीहरूको त्यो जग्गा फुकुवा गरिनुपर्छ, अन्य नागरिक सरह त्यो गरिन आवश्यक छ। उनीहरूलाई सम्मान किसिमको नागरिक बनाउन आवश्यक मैले देख्छु। यो आवाज उठेको छ र म प्रतिनिधित्व गर्दै गर्दा त्यो आवाज बोकेर आएको एउटा त्यो क्षेत्रमा काम गरेको व्यक्ति भएको कारणले यो समाधानको लागि उपाय खोजियोस् र फुकुवा गरियोस् भन्न चाहन्छु। त्यसै गरी 2021 सालदेखि अगाडिदेखि थुप्रै भूमि सम्बन्धी ऐनहरू बनेको हामी पाउँछौँ, तर त्यो भूमिले अहिलेसम्म भूमि सम्बन्धी समस्या समाधान गर्न सकेको स्थिति छैन। दिन प्रतिदिन आधुनिकीकरण बढ्दै जाँदा समस्या त्यत्तिकै बल्झिरहेको छ। त्यस कारणले गर्दाखेरि द्वैत स्वामित्वको रूपमा रहेको 2021 सालको मोही सम्बन्धी हक अहिले त्यो अन्त्यका लागि भूमि सम्बन्धी मोहियानी हकमा 50% दिने भनेर कानुन स्पष्ट बनाइएको छ। तर नेपाल सरकारकै कर्मचारीहरूबाट त्यो अहिले पनि त्यो छिनोफानो गरिएको छैन। त्यो कित्ताहरू प्रतिदिन 10 धुर 5 धुरमा सानो सानो खण्डमा जाँदै गर्दा मोही यानि हक प्राप्त गर्ने त्यो मोही किसानहरू अहिले अत्यन्त मारमा छन्। यो तुरुन्तै एउटा समय सीमा तोकेर यसको अन्त्य गर्नका लागि पनि मैले जरुरी देख्छु। यसको समय सीमा तोक्नै पर्छ। 21 सालदेखि अहिलेसम्म यसको निराकरण नहुनु, द्वैत स्वामित्व अन्त्य नहुनु भनेको अत्यन्त आपतजनक छ।
मान्य सदस्य छुट्याउनु होला।
र एउटा विषय मात्रै अब मैले उठाउन चाहन्छु कि अहिले जुन किसिमले अहिले देशभरि एउटा त्रासदीपूर्ण किसिमले जनतामा एउटा भ्रम फैलिएको छ, त्यो भ्रमलाई चिर्नका लागि पनि जग्गाको यो छिनोफानो भूमि सम्बन्धी समस्या सुकुम्बासी, अव्यवस्थित र दलित भूमिहीनका नाउँमा जुन एउटा चाहिँ लगत लिने काम भएको छ त्यसलाई कार्यान्वयन गर्दै अहिलेको यो सरकारले समय सीमा तोकेरै यसको एकचोटि देशभरिबाट अन्त्य गर्नका लागि पनि मैले अनुरोध गर्न चाहन्छु र सबैले जानकारी गराउन चाहन्छु। हस् त, धन्यवाद।